नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार असार 12 गते 2083 साल। आज भने बजारमा 2 अङ्कको गिरावट भएको छ। 2649.51 बिन्दुमा बजार रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा राम्रै स्पाइक भयो, हिजोकै हाई जुन 2660को एरिया थियो त्यही एरियामा आज पनि पुग्यो, तर हिजो पनि ब्रेकआउट दिन सकेको अवस्था थिएन र आज पनि त्यही एरियालाई चाहिँ रिजेक्ट गरेर बजार तलतिर झऱ्यो। लगभग भनौँ न 11 बजेर 20 मिनट पछिको जुन रिजेक्सन थियो त्यसपछि त अन्तिमसम्म नै बजारमा अलिकति एग्रेसिभ सप्लाई नै देखियो, तर अन्तिम प्रहर अथवा अन्तिमको 15-20 मिनटमा चाहिँ अलिअलि केही एकुमुलेट हुन आज खोजेको अवस्था हामीले देख्न सक्छौँ। अब अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि विशेष गरी पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परिसकेपछिको जुन तरिकाको माहौल हामीले देखियो, अथवा अब इन्टायरली मैले पूर्व अर्थमन्त्रीको पक्राउले गर्दा नै बजार घटेको भनेर चाहिँ भन्दिनँ होइन, एउटा साइकोलोजिकल लेभलमा हामी थियौँ, अलिकति कन्सोलिडेट हुन नसकेको अवस्था थियो, ब्रेकडाउन भयो, एउटा कारण बजारले पायो घट्नको लागि, ठिक छ। तर अहिलेको लगभग 3 दिनको बजारलाई हेर्ने हो भने, 3 दिनको बजारको कारोबारलाई हेर्ने हो भने चाहिँ त्यसो डराउनु पर्ने, हामी प्यानिकमा किता फ्याल्नु पर्ने त्यो खालको सिनेरियो चाहिँ मैले त्यति देखेको अवस्था छैन होइन। अब प्राइस एक्सनबाट अथवा हाम्रो क्यास फ्लो स्ट्राटेजी छ नि, यदि एउटै सपोर्टको लेभल एउटै पोइन्टमा चाहिँ बजारले पटक पटक टेस्ट गर्छ, तल भत्किन मान्दैन भने त्यो एरिया भनेको हाम्रो इन्ट्री जोन हुन्छ। अब स्टकमा हामीले क्यास फ्लो स्ट्राटेजी भन्छौँ, अब नेप्सेमा पनि हामीले स्ट्राटेजी त अब त्यही भन्न सकिहालियो। र इन्क्रिज हुँदै गर्दा एउटै लेभलमा यदि बजार पटक पटक जान्छ, ठोक्किन्छ, तोड्न सक्दैन भने त्यो अब इम्पोर्टेन्ट रेसिस्टेन्स अथवा पिओसीको लेभल त्योभन्दा अगाडि पनि हेर्नु पऱ्यो। फेरि जहाँ पाए यस्तो हुँदैन, पिओसीको लेभलमा मात्रै हुन्छ, यस्तो बिचमा भए त भएन नि त। यो पनि एउटा माइनर पिओसी थियो यहाँनिर अलिकति देखियो होइन भने त्यसपछिको मेजर पिओसीमा अहिले देखिँदैछ, यस त्योभन्दा अगाडिको मेजर पिओसीमा अलिक कन्सोलिडेसन हामीले रेसिस्टेन्सको एरियामा देख्यौँ भनेपछि पिओसीको एरियामा रिजेक्सन आउँदै गर्दाखेरि अथवा पिओसीको एरियामा कन्सोलिडेसन आउँदै गर्दाखेरि हामीले स्ट्राटेजी क्यास फ्लोको लिन्छौँ र अहिले पनि क्यास फ्लोको स्ट्राटेजीले हामीलाई एकुमुलेसनको लागि अथवा स्लाइटली रिस्क लिएर बाइङ गर्नको लागि नै प्रेरित गरिरहेको हामीले देख्न सक्छौँ। अब अरू इन्डिकेटरबाट के कस्तो सिनेरियो छ, प्राइस एक्सनको अवस्था के छ, त्यो अर्को सेकेन्डरी कुरा भयो। अहिलेको हाम्रो स्ट्राटेजीले के भन्छ भन्ने कुरा पहिलो प्रायोरिटी भयो, त्यसरी हेर्नु पऱ्यो। र अरू अब सिनेरियो के कस्तो छ, आज टर्नओभरमा अलिकति ख्याल गर्नुपर्ने कुरा छ। टर्नओभर हेर्दाखेरि ओहो 4 अर्ब जस्तो देखिन्छ, तर हाम्रो डिभेन्चरहरूको चाहिँ म्यासिभ छ, लगभग 1 अर्बभन्दा बढी त आज डिभेन्चरहरूकै टर्नओभर होला होइन। यसलाई यहाँनिर घटाउने हो भने त्यही 2 अर्ब 95 94 करोड यही आसपासमा भनौँ, 3 अर्बभन्दा बिलो टर्नओभर नै छ आज पनि इक्विटीको। यो यसो हेर्दाखेरि ओहो 4 अर्ब भनेर हामी खुसी भएर हुँदैन है, यसमा डिभेन्चरको आज टर्नओभर छ, यसमा अलिकति ध्यान दिनु पऱ्यो। र टर्नओभर एकदमै ड्राई भएको अवस्था छ। अब सरकारले, नियामक निकायले कस्तो खालको नीति लिने हो होइन। अब सेयर बजार त धेरै नै अलिकति डराएको हो कि प्यानिक भएको हो कि भन्ने खालको सिनेरियो होइन। यो नर्मल प्राइसलाई यो हेरेर, यो गिरावटलाई फललाई हेरेर म बोलिरहेको छैन, यो टर्नओभरलाई हेरेर बोलिरहेको छु। टर्नओभर घटेको छ, यो मतलब भएन यतापट्टिको प्राइसमा कति तलमाथि हुन्छ, यो हामीलाई त्यस्तो ठुलो कुरा होइन कि। हाम्रो मेजर कुरा भनेको टर्नओभर बजारबाट हरायो, भोल्युम बजारबाट हरायो, बजारको पैसा हरायो भन्ने कुरा मेजर हो। बजारमा पैसा हुनु पर्यो, बेचेको पैसा बजारमा घुम्नु पर्यो, त्यसरी त बजार अगाडि बढ्छ। जब मान्छेले सेयर बेच्ने तर आएको पैसालाई रिइन्ट्री नगर्ने अथवा त्यो पैसा सेयर बजारबाट बाहिर निस्किन थाल्छ भने स्लाइटली गर्दै बिस्तारै गर्दै बजार क्र्यास हुनतर्फ अगाडि लाग्छ। फेरि अहिलेको सिनेरियो बाटो हेर्ने भने त्यस्तै त्यस्तै देखिन्छ, तर त्यस्तो डराइहाल्नुपर्ने, क्र्यासको लागि आत्तिहाल्नुपर्ने त्यो खालको सिनेरियो चाहिँ अहिलेसम्म छैन, त्यस्तो आत्तिन परेन है। मैले त सकेसम्म किन्ने बेलामा भनेरै जोड गरिरहेको छु। यो बेलामा हामीले सेलिङको चर्चा गऱ्यौँ होइन, सेलिङ गर्नुपर्ने बेलामा हामी सेलिङको चर्चा गर्छौँ, तर अहिले आत्तिएर सेल गर्नुपर्ने अवस्था छैन। क्यास छ, पैसा छ भने यस किन्नुहोस्, लोन लिएर किन्नुहोस् म भन्दिनँ अहिले, तर क्यासमा यत्तिकै बसिरहनु भएको छ भने ब्याङ्कमा 2.5% ब्याज एक वर्षको लागि खानाको लागि राख्दाखेरि कति आउँछ महिनामा, त्यो महिनाको त्यो त्यति पर्सेन्ट ब्याजलाई चाहिँ हामीले मजाले बिट गर्न सक्छौँ। ल एकचोटि क्यालकुलेसन नै गरेर हेरौँ है त नर्मल्ली। ल भनौँ न अहिले लगभग 2.75 छ, एक महिनामा हेर्ने हो भने 0.22% छ, 0.22% भनेको लगभग 1 लाख रुपियाँमा 220 रुपियाँ महिनामा। अनि 1 लाख लगानी गरेर 220 रुपियाँ हामीले स्टक मार्केटबाट निकाल्न सक्दैनौँ होला त एक महिनाको टाइम फ्रेममा यस्तो मेजर सपोर्टमा आउँदै गर्दाखेरि। त्यो लजिकबाट हेर्ने हो भने होइन, अहिलेको इन्ट्रेस्ट रेटलाई आधार मानेर हामीले हेर्ने हो भने, अहिलेको पिओसीको लेभललाई आधार मानेर हेर्ने हो भने, अहिलेको सरकारलाई आधार मानेर हेर्ने हो भने यस हामीले अलिकति किन्न सक्छौँ। केही साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, हिजोसम्म सरकारको विरोध गर्दै हुनुहुन्थ्यो, विरोध त मैले गरेको थिइनँ, तर अलिकति भएन बजेटको कुराहरू भन्ने मात्रै अलिकति केही कुराहरू चाहिँ मैले गरेको थिएँ। र अहिले होइन विदिन अ विक चाहिँ मैले फेरि होइन अलिकति हामी एकोमोडेसनको लागि भन्दै जाँदै गर्दाखेरि ओभर स्ट्राटेजी नै एमेन्ड गरेको, सरकारले हेर्ने पाटो नै फरक भएको, त्यो भन्ने केही पनि होइन। अझैसम्म हामी बजेटको नजिकै थियौँ, बजेटको लागि हामीले चर्चा गरिरहेका थियौँ। तर अहिले जुन तरिकाले प्यानिक भएको छ होइन, कोही पक्राउ पर्दै गर्दाखेरि, कसैलाई सरकारले समात्दै गर्दाखेरि, सोधपुछ गर्दै गर्दाखेरि त्यो अनावश्यक छ। बजारले बाउन्स दिन्छ, बजारले यो प्राइसलाई चाहिँ यो अहिलेको फललाई चाहिँ एड्रेस गर्छ भन्ने रिजनले मात्रै एकोमोडेसनको अथवा बाइङको लागि चर्चा गरेका हौँ। यो चाहिँ मैले क्ल्यारिफिकेसन पार्न खोजेको। कुनै पनि बायस एनालाइसिस हाम्रो च्यानलमा हुँदैन, माइन्ड प्रफिटमा कहिले पनि बायस एनालाइसिस हुँदैन, बायस कुरा हुँदैन, डाइरेक्टली जे छ त्यही। बरु हिजो बाई भनेका छौँ, आज केही नेगेटिभ आयो, केही भयो, कुनै रिजनले गर्दाखेरि सेलिङ गर्नुपर्ने अवस्था भयो भने हामीले हिजो बाई भनेका थियौँ, अब होइन आज त सेल भन्नु हुँदैन भन्नु हामी सेल भन्दैनौँ, त्यस्तो सेल नभन्ने भन्ने गर्दैनौँ हामी। त्यतिखेर यदि सेलिङको सिनारियो छ, क्लोजिङको लागि देखिन्छ भने यस will सेलिङकै लागि हामीले स्ट्राटेजी बनाउँछौँ, सेलिङकै हामी चर्चा पनि गर्छौँ, त्यही अनुसारले अगाडि बढ्छौँ पनि है। यो मैले क्ल्यारिफाई गर्न चाहेँ सबभन्दा पहिला। अब हामी एकचोटि सर नेप्सेकै हेरौँ, त्यसपछि टेक्निकल अवस्था के कस्तो छ, सिनेरियो के छ, हामी सबै डिटेलमा चर्चा गरिहाल्छौँ है त। ल, सबैभन्दा पहिला त मैले एकचोटि आजको सबभन्दा इन्क्रिज भएका स्टकहरू के छन् यिनीबाटै सुरु गर्छु। जस्तो स्नो रिभर लिमिटेडको चाहिँ फर्स्ट टाइम आज लिस्टिङ भएर कारोबार सुरु भएको अवस्था छ र पहिलो दिन नै 15%ले इन्क्रिज भएर अगाडितिर बढेको छ। 70 किताको कारोबार भएको छ। ओके, ठिक छ। यसमा हजुरलाई आइबिए परेको छ भने हतारमा नबेच्नु होला, वेट गर्नुहोस्। म्याक्सिमम् भोल्युम आउँछ, लगभग कुनै दिन 1 लाख 1.5 लाख किता कारोबार हुन्छ होइन। त्यसपछि हामी सेलिङको लागि हेर्छौँ, आइपिओको लागि, आइपिओ सेलिङको लागि हामी भिडियोमा चर्चा गर्छौँ। सो हतारमा चाहिँ परेको छ भने बेच्नको लागि नहेर्नु होला। वाइएम यमलिङको लागि पनि त्यही नै भयो। त्यसै गरी हाम्रो टक्सा पिखुवा खोला पनि भयो, सिटी भयो, झापा भयो, बिजिडब्लुटी भयो होइन, क्रेस्ट भयो। यी कम्पनीमा चाहिँ अलिकति सिनेरियो होइन अलिकति राम्रो स्पाइक आज हामीले देख्न सक्छौँ। 170वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि हाम्रो केएमसिडिभी, एसएपिडिभिएल, एसओपिएल, एमकेएचएल, डिएलबिएस, हेमिस्टार, युपिसिएल यी कम्पनीमा सर्वाधिक फल छ र 20वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा रहेका छन्। एचडिएल, एचइआई, एचएलबिएसएल, आइएचएल, जेएफएल, केभिएल यी लगायतका कम्पनीहरू। टर्नओभरको हिसाबले हेर्ने हो भने त म्यासिभली अब डिभेन्चरहरूकै छ आज। एकेजेसिएल भयो, सिटी भयो, भोल्युमबाट पनि एकेजेसिएल सिटीकै सर्वाधिक भोल्युममा कारोबार छ र ट्रान्ज्याक्सनबाट हेर्ने हो भने एसओपिएल, एपिएचएल, एसओएचएल, सिटी, पिसिआइएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 40,000 ट्रान्ज्याक्सन भएको छ भने 359वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने हामी जुन क्यापिटलाइजेसनको चर्चा गरिरहेको थियौँ नि केही दिन अगाडि 45.5 खर्बको आसपासमा 45 खर्ब आउँदै गर्दाखेरि हामीले बाइङको लागि हेर्छौँ है। हजुरले धेरै पनि पर्दैन, 6-7 दिन अगाडिको मात्रै भिडियो हेर्नुभयो भने पनि हामीले त्यही नै चर्चा गरेका थियौँ। त्यतिखेर लगभग 46 खर्ब 70 अर्ब आसपासमा मार्केट क्यापिटलाइजेसन हुनुपर्छ। हामी त्यतिखेर टार्गेट के थियो त बाइङको लागि पर्फेक्ट भनेको यही 45.5 खर्बभन्दा बिलो झरिसकेपछि चाहिँ हामी हेर्छौँ भनेर अहिले त्यो जोनमा आएको छ। स्ट्राटेजी अनुसारले हामी चल्ने हो भने यस बाइङको जोनमा क्यापिटलाइजेसनले पनि इन्डिकेट चाहिँ गरेको अवस्था छ। पैसा छ भने त यत्तिकै बस्ने खालको बेला चाहिँ हो जस्तो मलाई लाग्दैन। ठिक छ, अलिकति घट्ला, आज किनेपछि भोलि नै बढ्नुपर्छ भन्ने त किन चाहियो र? अलिकति धैर्यता पनि हामीमा चाहिँ हुनुपर्ने हुन्छ। आज किनेपछि एक महिना होइन कमसेकम, अथवा कमसेकम 3 महिना 6 महिना त होल्ड गर्ने क्यापेसिटी हामीले राख्नुपर्ने हुन्छ कि सेयर बजारमा कमाउनको लागि चाहिँ। त्यसरी होइन 6 महिनाको त्यसरी सोचेर अगाडि बढ्ने हो भने त ठिकै छ नि। फेरि एउटा कुरा ख्याल पनि गर्नुपर्ने छ फेरि होइन, बालेन सरकारको अहिले हेर्ने हो भने त पहिलो वर्ष सुशासनको वर्ष भन्ने अगाडि बढ्नु भएको छ होइन। त्यो सुशासनको लागि अगाडि बढ्दै गर्दाखेरि बिचौलियाहरू भए, जसले ठगी धन्दा चलाएका थिए, कुनै न कुनै दिन पक्राउ त पर्नु नै थियो, अहिले पर्दैछन् होइन। नराम्रो काम गरिसकेपछि त्यसको रिजल्ट त भोग्नु परि नै हाल्छ होइन। अलिकति ढिलो होला चाँडो होला भन्ने कुरा फरक हो, तर ढिलो चाँडो जिन्दगीमा भोग्नुपर्छ। आफूले नभोगे पनि आफ्ना सन्ततिले भए पनि भोग्छन् पछि, यदि गलत गरेको छ भने। र त्यसको अहिले अब भोगिरहेका छन्। त्यो त नर्मल कुरा हो नि, रोगहरू त उपचार गर्दै जानु पर्यो, सरकारले गर्दैछ। ठिक छ, अलिकति लगानीकर्ता प्यानिक भयो, हामी पनि अलिकति प्यानिक भयौँ, हामीले पनि होइन अलि हाम्रो माग चाहिँ के मात्रै हो अथवा मेरो पोइन्ट अफ भ्यूबाट के मात्रै हो भने ठिक छ, सरकारले गर्नुपर्छ, यो क्लिन गर्दै सफा गर्दै अगाडि बढ्नु एकदमै राम्रो हो। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नु पनि छ, त्यसको लागि पनि अब यस्तो होइन सम्पत्ति शुद्धिकरण यो सबै कुरा आवश्यक छ, यस ओके। तर यस्तो पाटोबाट पनि अगाडि बढ्न सकिन्छ जसले लगानीकर्ताको कन्फिडेन्सलाई चाहिँ ब्रेक हुन नदियोस् न होइन। नियामक निकायले अथवा सरकारले लगानीकर्तालाई होइन त्यस्तो आत्तिनु पर्दैन होइन, यो त नर्मल कुरा हो, अगाडि बढ्छ होइन। अथवा अरू जुनसुकै कारणले जुनसुकै तरिकाबाट पनि कन्फिडेन्स चाहिँ डाउन हुन नदिने तरिकाले केही होइन अलिकति कन्फिडेन्स इन्क्रिज गर्ने तरिकाले अगाडि बढ्ने हो भने चाहिँ बजारमा यो लेभलको प्यानिकनेस नआउन पनि सक्छ, यो लेभलको गिरावट, यो लेभलको जुन फल हामी देखिरहेका छौँ त्यो चाहिँ रोकिन सक्छ। र मेरो कुरा पनि त्यही नै हो, त्यसरी अगाडि बढ्दा पनि हुन्छ नि त। अनुसन्धानै गर्नु छ भने पनि हामीले नर्मल तरिकाले जान सक्छौँ, एकदमै च्यापचुप रातारातै समातिहाल्ने, कार्यक्रमहरू उठाइहाल्ने, भोलि आउँदै गरेको मान्छेले आजै समात्ने होइन। त्यो कठोर प्रवृत्ति कि अनुसन्धानभन्दा अगाडि छोप्ने अनि बल्ल अनुसन्धान गर्ने, यो प्रवृत्तिले चाहिँ लगानीकर्ताहरू अलिकति डराएको हो कि भन्ने खालको छ। फेरि अब यसलाई मैले कम्प्लिटली नेगेटिभ पनि भन्न चाहिँ चाहन्न, किनभने अब पहिलाकाले के गरेका रहेछन् भन्ने त हामीले देखियो नि त है। मैले अलिकति रियलिस्टिक कुरा नै गर्दैछु है। जस्तो यो स्पाइक भयो, हामीले मजाले कमायौँ पनि होइन, मजाले मार्केट बढ्यो। यो कतिखेर भयो भनेर पनि मैले यसलाई क्लियर पारिदिन चाहन्छु। रातारात 12 बजे केपी ओली र शेरबहादुर देउवाको सरकार बनेको थियो, एमाले काङ्ग्रेसको सरकार रातारात होइन, ग्याप ओपनिङ भएर यहाँनिर हो भएको दिन भनेको चाहिँ 1 जुलाईमा, 1 जुलाई 2024मा चाहिँ सरकार गठन भयो राति 12 बजे। त्यसपछि मार्केट उड्यो। किन उडेको रहेछ भन्ने कुरा त देखियो त, सरकार एमालेकै होइन, सेक्युरिटिज रिलेटेड सबै ठुल्ठुलो पोस्टमा सबै एमालेकै मान्छेहरू होइन, एमाले काङ्ग्रेसकै भनौँ, नीति पनि आफै बनाउने, अपरेट पनि आफै गर्ने, मोनिटरी पोलिसी पनि आफै ल्याउने, पोलिसी पनि आफै बनाउने, सबै आफै गर्ने भएपछि त अनि यसरी पुग्दैन त बजार, यसरी पुगेको रहेछ, यसरी म्यानिपुलेसन भएको रहेछ भन्ने देखियो। यहाँनिर मोनिटरी पोलिसी आउँदै गर्दाखेरिको अगाडिको ह्युज भोल्युमको कारोबारको कुरा छ। यो सम्पूर्ण कुराहरू हेर्दै गर्दाखेरि त के भएको रहेछ भनेर देखिसक्यो नि त। ठिक छ, अलिकति मिटिगेट गर्नको लागि समय लाग्ला, क्ल्यारिफाई क्लियर गर्नको लागि समय लाग्ला, तर त्यसपछिको भविष्य चाहिँ फेरि निकै सुन्दर हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले होइन माइन्डसेट अलिकति बनाएर अगाडि बढ्ने हो भने yes we can obviously earn. अहिले भनेको स्टडी गर्ने हो कि आफूले आफूमा इन्भेस्ट गर्ने बेला हो अहिलेको टाइम भनेको। बजारले कहिलेकाहीँ अपर्च्युनिटी दिन्छ यस्तो बेलाहरू, त्यस्तो बेलाले समात्नु पर्यो। अहिले त नेगेटिभ छ, अब यो ट्रेन्डलाई ब्रेक नगरिकन हामीले बाइङको लागि हेर्न सक्दैनौँ होइन, तत्कालको लागि त अलिकति लङ टर्म मिड टर्मको लागि हेर्ने भने सर्ट टर्मको लागि yes obviously we can go. Short टर्मको लागि सस्ता सस्ता हाइड्रो कम्पनीहरू छन्, सस्ता सस्ता अरू कम्पनीहरू छन्। मैले कमर्सियल ब्याङ्कलाई चाहिँ समेटिनँ यहाँनिर होइन, 200-300मा भएका यी स्टकहरूलाई हेर्ने हो भने पोटेन्सियल छ, 10% 12% कमाउन सकिन्छ। आज पनि डिसिजन क्यान्डल छ, भोलिकै अब हाम्रो आइतबार यो सोमबार चाहिँ अलिकति ग्रिन क्यान्डलको हामीले अपेक्षा राख्न सक्छौँ यो लेभलमा चाहिँ होइन। अलिकति हल्का फल हुन्छ भने पनि डराउनु पर्दैन। 2610सम्म त म त भन्छु 2580 भन्दा तल नजाउन्जेलसम्म डराउनै पर्दैन। यो एरियामा किन्नु भएको छ भने पनि मैले पनि किनेको छु, मेरो स्टप लसको लेभल भनेको 2580 भन्दा बिलो जान्छ भने मात्रै हो, नत्र भने छैन। त्यो पनि त्यतिखेरको सिनेरियो हेरेर मौद्रिक नीति आउँदैछ, डराउनु पर्ने केही पनि कुरै छैन कि क्यासमा हुनुहुन्छ भने त डराउनु पर्ने कुरै छैन। अलिअलि इन्ट्री गर्नुहोस् कि 100% इन्भेस्ट गर्ने हो त होइन, 80%सम्म जान सकियो, 20% त राख्नु पऱ्यो होइन, 20% त बस्नु पऱ्यो, 100% जान सकिँदैन। तर पहिला होइन 50-40सम्म होल्ड गरेर बसेका थियौँ भने चाहिँ हामीले 70-80सम्म चाहिँ लान सकिन्छ अहिलेको बेलामा, मलाई चाहिँ त्यस्तो लाग्छ है। ल डराउने पनि बेला हुन्छ कि अहिलेको डराउने बेला होइन जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, यही नै छ कुराहरू। आज मैले अरू अरू कुराहरू गरेको छु होइन, किन भन्दाखेरि टेक्निकल्ली हेर्न त्यस्तो जरुरी छैन आज, किनभने दुई अङ्कले तलमाथि भएको छ, इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ, टेक्निकलमा ठुलो परिवर्तन केही पनि छैन। सर्ट टर्म मिड टर्ममा भोल्युम पनि हेर्ने हो भने हिजो जस्तै हो आज। यसलाई यो 4 अर्बमा हामी नझुक्किने भनेर त अघि नै चर्चा गरिसकेका छौँ। डिभेन्चरको मेजर भोल्युम छ आज, सो 1 अर्ब जतिलाई यसलाई माइनस गर्ने हो भने हिजोको जतिमै भोल्युम आइहाल्छ। इक्विटीको मात्रै हामीले हेर्ने, इक्विटीको मात्रै हो, टोटल टर्नओभर हामीले हेर्ने होइन होइन। अरू नर्मल नै छ बजार, अरू केही पनि परिवर्तन छैन, त्यसैले हामी अरू चर्चा गर्नौँ। तर हामीले जे चर्चा गऱ्यौँ नि यो एकदमै इम्पोर्टेन्ट कुरा छ। र अर्को कुराहरू भनेको हामीले फाइनेन्सियल्स हेर्छौँ होइन, हामीले कम्पनीको अवस्था के छ भनेर हेर्छौँ ट्रेड गर्नुभन्दा अगाडि लङ टर्म मिड टर्मको लागि। तर मैले यसरी पब्लिकली यहाँनिर अलिकति भन्न मिलेन यो कुरा चाहिँ, तर ठिकै छ। हामी अब अर्को कुनै क्लासेसहरूमा अथवा कतै केही जुम मिटिङहरू अथवा केहीमा हुँदै गर्दाखेरि चाहिँ मैले सेपरेटली भन्छु, मैले पब्लिक प्लेटफर्ममा चाहिँ अलिकति मिलेन, त्यही भएर मैले भनिनँ है त। ल यसको लागि चाहिँ माफ गर्नु होला। ल अब हामी एकचोटि सर र कमेन्ट्सतर्फ जाउँ। अलिकति समस्या हुन्छ किनभने एकचोटि समस्या परिसकेको छ होइन, त्यसैले मैले अलिकति यो होइन स्पेसिफिक कुराहरूमा चाहिँ अलिकति मैले होल्ड नै गरेँ है त, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। अब एकचोटि हामी के छ त प्रि ओपन सेसनको हिजो भिडियो अपलोड गरेको थिएँ मैले, त्यसमा केही कमेन्टहरू गर्नुभएको छ। हामी सबभन्दा पहिले यतैबाट सुरु गरौँ। मैले आज सेक्टर पनि हेरिनँ है, किनभने सेक्टरलाई मैले स्पेसिफिकल्ली एउटा स्पेसिफिक भिडियोमा भोलि के त पर्सि यो शनिबार आइतबार बिचमा एक दिनमा चाहिँ मैले सेक्टरलाई मजाले समेटेर के छ अवस्था होइन, विकली मजाले सबै डिटेल हेरेर मैले एउटा स्पेसिफिक भिडियो बनाउँछु। त्यसैले मैले आज चाहिँ सेक्टोरियल एनालाइसिस मैले आज कभर गरिनँ है त। ल अब मेरोमा त कोल्याट्रलभन्दा धेरै 1 रुपियाँ पनि ब्यालेन्स कम छ भने भन्छ त, 1 रुपियाँ पनि ब्यालेन्स कम छ भन्छ त, कसरी 4 गुणा किन्न मिल्ने भन्नुभएको छ। जस्तो मैले हिजोको भिडियोमा चर्चा गरेको थिएँ र अहिलेको नियम पनि नियम नै भनौँ होइन, अब यस्तो नियम भनेको लागू हुनैपर्छ भन्ने खालको नियम होइन, तर प्रोभिजन छ भनौँ। जति कोल्याट्रल छ त्यसको 4 टाइम्ससम्म लिमिट पाउँछौँ हामीले। 1 लाख राखेका छौँ, 4 लाखसम्मको सेयर किन्न सकिन्छ, तर त्यसको लागि सबैले पाइँदैन कि। त्यसको लागि अब हजुरले कारोबार गरिरहेको हुनु पऱ्यो होइन, ब्रोकर र हजुरको रिलेसनको कुरा पनि हुन्छ यहाँनिर चाहिँ अलिकति चाहिँ।
होइन। किनभने अब हजुरले कारोबार गरिरहनु भएको छ, हजुरले पे गर्न सक्नुहुन्छ होइन, हजुरको हिस्ट्री हेर्दै गर्दाखेरि चाहिँ मजाले ट्रेड गर्ने हो, यति रुपियाँसम्म दिँदै गर्दाखेरि चाहिँ केही असर पर्दैन जस्तो ब्रोकरलाई लाग्छ भने उसले खोलिदिन्छ लिमिटलाई, होइन भने त उसले जति रुपियाँ छ त्यति मात्रै गर्ने भयो, रिस्क नै लिने भएर। किनभने सबै मान्छेहरू तपाईँ हामी जस्तो हुन्छन् भन्ने हुँदैन नि त। कसैले अब सपोज सोच्नुहोस् न, 1 लाखको कारोबार गर्ने मान्छेले 4 लाख पायो अथवा यो सानो अमाउन्ट जस्तो लाग्ला, हामी जाउँ न 1 करोडको ल 1 करोड फेरि अलिक धेरै ठुलै होला फेरि, ल 10 लाखको नर्मल कारोबार गर्ने मान्छे 4 टाइममा 40 लाख रुपियाँ भयो होइन, भनेपछि त अब उसले 40 लाखको सेयर किनिदियो अरे, अब कहाँबाट तिर्ने त फेरि पैसा पछि तिर्न पऱ्यो, बजार त्यतिखेर नेगेटिभ भयो भने के गर्ने त? हो त्यसको लागि ब्रोकरले हिस्ट्री हेरेर हजुरको अब रिलेसन के कस्तो सिनेरियो छ होइन त्यो हेरेर चाहिँ अनि दिन्छ है। त्यसैले 4 टाइम्स पाइन्छ भन्ने नै होइन, तर एकचोटि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ ब्रोकरलाई होइन। हजुरले होइन मलाई 4 गुणा पर्दैन तर 1 को 2 टाइम्स चाहिँ गरिदिनुहोस् न, मैले पे गरि नै रहेको छु भन्ने एकचोटि ब्रोकरलाई हजुरले भन्नुभयो भने ब्रोकरले लिमिट ओपन गरिदिन सक्छ। सो एकचोटि कन्ट्याक्ट गर्नुहोस् है त आफ्नो ब्रोकरलाई। मेरोमा कोल्याट्रल ब्यालेन्स जति छ त्योभन्दा बढी सेम कुरा छ, हामीले चर्चा गरि नै हाल्यौँ। Thanks भन्नुभएको छ, एकदमै धन्यवाद। अरू पनि केही टपिकहरूमा होइन भिडियो नेसेसरी छ जस्तो हजुरलाई लाग्छ केही कन्सेप्टहरू भने हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी चर्चा गरि नै हाल्छौँ। कोल्याट्रल 4 गुणाको चर्चा गरि नै हाल्यौँ, धन्यवाद भन्नुभएको छ। ल एकदमै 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 धन्यवाद। आफूसँग भएको कोल्याट्रलको मात्र अमाउन्ट, यस सेम नै कुरा छ है, सेम नै कुरा छ। ल कोल्याट्रलको आफूसँग भएको कोल्याट्रलको मात्र अमाउन्ट युज गर्दा फेरि कसरी सेटलमेन्ट गर्ने भन्नुभएको छ, यसमा हजुरलाई अलिकति कन्फ्युजन भयो। हेर्नुहोस् है कस्तो हो भने जस्तो हजुरले 1 लाख रुपियाँको कोल्याट्रल राख्नुभयो है, मैले भनेको कुरा मजाले बुझ्नुहोस् है। हजुरले 1 लाख रुपियाँको कोल्याट्रल राख्नुभयो, 90,000को सेयर किन्नु भएको छ, 90,000को सेयर किनेपछि 90,000 हजुरले पे गर्नु पर्यो। त्यसमा दुईवटा अप्सन हुन्छ मैले भन्न खोजेको, एउटा भनेको त्यही जुन कोल्याट्रल हजुरले लोड गर्नुभएको छ नि त्यही कोल्याट्रलबाट पे गर्न सक्नुहुन्छ। अर्को अप्सन भनेको कोल्याट्रल चाहिँ त्यही नै होस्, टिएमएसमै होस् होइन, तर म चाहिँ डाइरेक्टली ब्याङ्कबाट पे गर्छु सो that त्यो कोल्याट्रल अर्को दिन अब रिलिज भइसकेपछि चाहिँ मैले फेरि सेयर किन्न पाएँ भन्ने हजुरसँग दुईवटा अप्सन हुन्छ कि। त्यहाँनिर एउटा सिओडी पेमेन्ट कि के भन्ने र कोल्याट्रल पेमेन्ट भन्ने अप्सन हुन्छ पे गर्दै गर्दाखेरि। सिओडी पेमेन्ट भनेको चाहिँ सिओडी हो कि ओडी के छ है, मैले ठ्याक्कै टर्म चाहिँ मैले बिर्सेँ, त्यो एउटा छ त्यहाँ। कोल्याट्रल पेमेन्ट भन्दा अर्को छ, त्यो भनेको डाइरेक्ट ब्याङ्कबाट पे गर्ने हो, कनेक्ट आइपिएस थ्रुबाट डाइरेक्टली, कोल्याट्रल युज नगर्ने भन्न खोजेको। त्यसरी गर्ने भने कोल्याट्रल बस्ने भयो। हजुरको क्वेसन छ आफूसँग भएको कोल्याट्रलको मात्र अमाउन्ट युज गर्दाखेरि कसरी सेटलमेन्ट गर्ने त भनेको त्यही आफूसँग भएको कोल्याट्रलबाटै सेटल भयो कि, बुझ्नु भएन। अब अर्को दिन हजुरको कोल्याट्रल 10,000 मात्रै हुन्छ, अर्को दिन हजुरको कोल्याट्रल 1 लाख हुँदैन कि, अब 90,000 त पे गरिसक्नुभयो होइन। यो कुरो बुझ्नुभयो कि भएन? बुझ्नु भएन भने टेक्स्ट गर्नु होला मलाई, फेसबुकमा इन्स्टाग्राममा डाइरेक्ट इनबक्स पनि गर्न सक्नुहुन्छ। मैले भरसक बुझाउने प्रयास गर्नेछु, सकेसम्म मैले बुझाउने प्रयास गर्नेछु है त। ल र धेरै साथीहरूले मलाई पर्सनल इनबक्स गरेर होइन हामी सर्टेन अमाउन्ट पे गर्नको लागि रेडी छौँ, अलिकति हामी एकदमै बिगिनर छौँ, ट्रेनिङ अलिकति प्रोभाइड गर्नु पऱ्यो अथवा स्लाइटली केही कुरा जान्न चाहन्छौँ भन्नुभएको छ। र हजुरहरू पनि कोही हुनुहुन्छ एकदमै बिगिनर हुनुहुन्छ। अहिले चाहिँ मैले वेबसाइट डेभलपमेन्टतिर अलिकति बढी फोकस छु म होइन, एउटा बनाइरहेको छु मैले यसो यहाँ लोकल होस्टबाट आफै नै बनाइरहेको छु भाइब कोडिङको थ्रुबाट, अलिअलि यति बन्दैछ। यो कम्प्लिट भइसकेपछि अनि मैले चाहिँ ल्याउने नै प्लानमा छु मेजरली सम्पूर्ण कोर्सहरू नै। तर अहिले नै पनि वेबसाइट डेभलप हुनुभन्दा अगाडि नै पनि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, एकदम बिगिनर हुनुहुन्छ, अहिले म इन्टरमिडिएट एडभान्सतर्फ पनि जान चाहिनँ किनभने त्यसको लागि अलिकति केही समय लाग्छ, त्यो टाइम चाहिँ अलिकति अभाइलेबल छैन अहिले। तर बिगिनर गाइड चाहिँ हामीले गर्न सक्छौँ है। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने इनबक्स गर्नु होला। अलि हुनुहुन्छ होइन, कति सर्टेन नम्बर हुनुहुन्छ भने चाहिँ हामीले एउटा प्रोग्राम चाहिँ रन गर्न सक्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि इन्स्टाग्राम फेसबुकमा चाहिँ इनबक्स गर्नु होला है त मलाई चाहिँ। ल अनि कुन लेभलको हुनुहुन्छ हजुर, बिगिनर इन्टरमिडिएट एडभान्स पनि हेर्नु होला। अब धेरैजना इन्टरमिडिएटको हुनुहुन्छ, एडभान्स हुनुहुन्छ भने हामीले त्यो पनि एउटा रन गर्न सकियो, त्यसरी हामी अगाडि बढ्न सक्छौँ। सो एकचोटि मलाई टेक्स्ट चाहिँ गर्नु होला अथवा भिडियोमै कमेन्ट पनि हजुरले गर्न सक्नुहुन्छ है त। ल अनि हजुरहरूको सबैको कुरा एक्चुली बुझेर मैले चाहिँ डिसिजन गर्छु के गर्ने त, अहिले नै गर्ने या वेबसाइट डेभलपमेन्ट भइसकेपछि गर्ने, केही समयपछि गर्ने, कसरी गर्ने, त्यो कुराको मैले डिसिजन गर्नेछु। एसओएचएल 640मा बाई गरेको के गर्दा ठिक हुन्छ भन्नुभएको छ। एकचोटि अब चाहिँ हामी एकचोटि स्टकतर्फ जाउँ है त। हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकको सोलु हाइड्रो मैले रिकमेन्ड गरिनँ अहिले। यस मेजर सपोर्टको लेभलमा अलिअलि आउन खोजेको हो, भोल्युम त्यस्तो राम्रो छैन, डाउन ट्रेन्डमा छ, एग्रेसिभ फल, त्यसैले अहिलेको बेला बाइङको लागि त्यति उपयुक्त बेला देखिएन, छैन अहिले। अलिअलि इन्क्रिज भए तापनि यो 640तिरबाट अलिकति रिजेक्सन खान सक्छ। अनि नेप्से अलिकति बाउन्स हुने हो भने अलिकति स्पाइकमा हामीले लगभग 660सम्मको अपर्च्युनिटी देखियो, तर त्योभन्दा माथि जानको लागि चाहिँ हामीलाई कन्फर्मेसन नै चाहिन्छ। अहिलेको लागि 660सम्मको टार्गेट राखेर इन्ट्री गर्छु भन्ने हो भने यस हामी जान सकियो, तर त्योभन्दा माथि चाहिँ हामीले अलिकति भन्न सकिँदैन है त।
ल ल ठिक छ। क्रेस्टको के गर्ने होला, बढ्छ कि अरू घट्छ होला यो सेयर भन्नुभएको छ। एकचोटि हामी क्रेस्टतर्फ पनि गइहालौँ, के छ त अवस्था। क्रेस्टको हेर्ने हो भने त अप्पर विक क्यान्डल फर्मेसन भइरहेको छन्। यस्तो बेलामा हामी सेल गर्छौँ मजाले। हेर्नु न, क्यास फ्लो स्ट्राटेजीले हामीलाई कति मजाले बेच्छ भनेको 1340-50को एरियामा। यहाँ यो एरियामा हामी एक्जिट भइ नै सकेको हुनुपर्छ। अलिअलि समय पनि होइन है, यो त लगभग एक महिनाको समय दिएको हो बेच्नको लागि, भनेपछि त मजाको एक्जिट भयो होला। अब अहिले हल्का फलमा 1000तिर अलिअलि बाइङको लागि हेर्न सक्छौँ। क्रेस्टलाई ठिकै छ होइन, 1000तिरकै मेजर सपोर्ट भनेको डबल बटम लगाइसकेको छ। ठ्याक्कै अस्तिको लोमा यहाँ किन्नेहरूले अलिकति राम्रै गेन पनि भइ नै हाल्यो होइन। भनेपछि अहिले तत्कालको लागि त बाइङको लागि अलिकति वेट नै गर्ने, 40%को गेन भएको छ। ठिक छ, 40%मै बेच्न नसकिएला, यहाँ पनि तल्लै नकिन्ने होला, ल यो एरियामा किनियो होला, यहाँ बेचियो होला भन्दा लगभग 23-25%को त मजाको प्रफिट बुक भएको छ क्रेस्टमा है। त अर्को अपर्च्युनिटी पनि पाउन सकिन्छ। ट्रिपल बटम लाग्ने प्रोभाबिलिटी पनि हाई नै हुन्छ। डाउन ट्रेन्डमा छ, अलिकति प्रेसर त हुन्छ सपोर्टमा, तर पनि प्रोभाबिलिटी हुन्छ, रिस्क लिन सकिन्छ। त्यो हिसाबले हेर्न सकियो। तर अहिले त वेट नै गर्ने बेला हो, बिचको जोनमा छु, इन्डिसिजन क्यान्डल फर्मेसन छ, अहिले त पर्खिने हो कि त 1020तिर किन्ने हो, होइन भने 1400भन्दा माथि 1350भन्दा माथितिर ब्रेकआउट भइसकेपछि किन्ने हो, कि त यो लोवर जोनमा किन्नु पऱ्यो कि त ब्रेकआउट पछि किन्नु पऱ्यो, जहाँ पाए त्यहीँ इन्ट्री हामीले गर्दैनौँ, त्यसरी हेर्नु पऱ्यो है त। ल अब के स्टकहरू हाम्रो हिजोको भिडियोमा कमेन्ट गर्नुभएको टप कमेन्ट्स नै हामी डाइरेक्टली पिक गर्छौँ अब चाहिँ। ल हामीले के 38,000 सब्सक्राइबर्स क्रस गर्न सक्छौँ त भनेर हिजो चर्चा होइन, हिजो भनेका थियौँ, तर हिजो चाहिँ क्रस भएन, तर मलाई लाग्छ आज चाहिँ क्रस हुन्छ। सो हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आज चाहिँ फ्राइडेलाई हामी गुड फ्राइडे बनाउँ न, 38,000 सब्सक्राइबर क्रस गरौँ होइन। सो एकचोटि सब्सक्राइब गरेर हेल्प गर्नु होला है त। We need daily video please भन्नुभएको छ, यस सकेसम्म डेली भिडियो बनाउने प्रयासमै छु र डेली भिडियो आउँछ है। अप्पर तामाकोसी भन्नुभएको छ, किन्ने जोनमा छ नि अप्पर तामाकोसी त मजाले 190 आसपासतिरको रेन्ज भनेको हाम्रो लागि बाइङ रेन्ज हो तत्कालको लागि। यस्तो स्टकहरू अलिकति सकारात्मक हुने बित्तिकै सबैभन्दा एग्रेसिभली बढ्न खोज्ने स्टकहरू भनेको यिनै हुन्। सो यस्तो बेलामा अलिअलि एकोमोडेसनको लागि हामीले हेर्न सक्छौँ के अहिले 50%को लागि होइन कि त पैसा डबल बनाउने हिसाबले हामीले अगाडि बढेको होइन। अहिले नर्मल 7-8%को टार्गेट मात्रै हो कि 7-8%को टार्गेट भनेको निकै ठुलो टार्गेट हो। ब्याङ्कलाई हेरेर हामी अगाडि बढ्न पर्ने हुन्छ, रेटलाई हेरेर अगाडि बढ्ने हो। 10 लाख लगानी गर्ने भने 4-5 दिनमा 8-80 हजार कमाउन सकिन्छ। सेटअप राम्रो छ, मेजर पिओसीमा छ, ब्लक ब्रेकडाउन दिएको छ, नेप्से सपोर्टमा छ भने प्रोभाबिलिटी हाई छ कि प्रोभाबिलिटीको गेम त हो, त्यो हिसाबले हेर्न पऱ्यो। स्लाइटली पकेट मनी निकाल्न सकिन्छ यस्ता स्टकहरूमा होइन। कन्फर्मेसन वेट गर्छु भन्ने हो भने त कन्फर्मेसन वेट गर्ने हो भने त अब बाइङ इन्क्रिजको वेट नै गर्नुपर्ने हुन्छ, हामीले भोल्युमको वेट नै गर्नुपर्ने हुन्छ होइन। कतिको रिस्क लिन सकिन्छ भन्ने हो। क्यासमा हुनुहुन्छ, रिस्क लिन सक्नुहुन्छ भने किन्ने जोन चाहिँ हो अहिले। र किन्ने स्टक भनेको पनि यस्तै हुन्, अप्पर कोसी, अप्पर तामाकोसी होइन, अरू अरू हाइड्रोहरू छन् सस्ता, तिनीहरूलाई हेर्नु पऱ्यो। एसओएचएलको फुल एनालाइसिस 855 भन्नुभएको छ। एकचोटि हामी एसओएचएलतर्फ गइहालौँ। सोलु हाइड्रोको के छ त अवस्था? 602तिर छ अहिले। मेजर सपोर्टको अघि नै हामीले चर्चा गरिसकेका छौँ एसओएचएल है त। यसैले मैले हेरेँ 855को डब्लुसिसीको लागि एकचोटि एनालाइसिस गरौँ, माथिल्लो छ, लेभरेजिङको लागि हेर्न सकिन्छ नि तलको रेन्जमा। तर मलाई त 555तिर आउँछ जस्तो लाग्छ एसओएचएल चाहिँ होइन। हाई क्याप कम्पनी भयो अनि डाउन ट्रेन्डमा छ, एकचोटि उडाएर होइन अलिअलि डिस्ट्रिब्युसन भएको छ। सो मेरो विचारमा त या जाँदै माथि जाँदै नजाने होइन, जान्छ, तर 600भन्दा बिलोको प्राइस चाहिँ बाइङको लागि बेटर हुन्छ जस्तो लाग्छ मेरो पर्सनल स्ट्राटेजीले चाहिँ है त। एसओएचएलमा त्यति रिकमेन्ड चाहिँ गरिनँ मैले तत्कालको लागि चाहिँ। Thank you भन्नुभएको छ, एकदमै धन्यवाद। बन्दीपुर हेरिदिनु न सर भन्नुभएको छ। एकचोटि हामी बन्दीपुरतर्फ जाउँ। बन्दीपुर 940-50तिर हामीले सेलिङको चर्चा गरेका थियौँ होइन, त्यहाँनिर सेल गर्नुभयो कि भएन? त्यहाँनिर सेल गर्नुभएको छ भने किन्ने कि नकिन्ने भन्ने हो। टार्गेट त हामीले अघिल्लो हाईसम्मको राख्न सकिन्छ मजाले होइन, अलिकति लङ टर्मको लागि हेर्ने हो भने त। अहिले हाम्रो यस मेजर हो, अहिलेको लागि लगभग 700तिर हामीले हेर्न सक्छौँ, 700, 710 20 होइन, यो एरियातिर बन्दीपुरलाई अलिअलि हेर्न सकियो। एनएलजी के गर्ने भन्नुभएको छ। एकचोटि हामी एनएलजीतर्फ गइहालौँ। 594.90, 595को आसपासमा छ अहिले होइन। एनएलजीलाई त मैले बाइङको लागि रिकमेन्ड चाहिँ गर्न सक्दिनँ है, यसलाई चाहिँ सेलिङको लागि नै भन्नुपर्ने हुन्छ, किनभने मेजर रेसिस्टेन्सको एरिया हो, मजाले होइन रियाक्ट गरिरहेको, ट्रिपल टप लगाइसकेको छ होइन, 4 टाइम्स रियाक्सन दिइसकेको अवस्थामा हो। त्यो हिसाबले त यस सेलिङको लागि नै हेर्दा बढी बेटर हो। यसमा चाहिँ रिस्की छ, डाउन ट्रेन्डमा भएको स्टकमा रिस्की हुन्छ। मैले अरू स्टक हेरेन, एकैजनाले कमेन्ट गर्नुभएको छ, सो मैले एउटा मात्रै कमेन्ट हेरेँ है त। एचआरएलको डिटेल एनालाइसिस, एचआरएलको त अब चर्चा गरिरहेका छौँ। एचआरएल किन्ने जोनमा अलि छैन अहिले, कम्पनीको कारोबार पनि रोक्का छ, कम्पनीको अब सबैले छोड्ने क्रम जारी छ होइन। रिसेन्टली मात्रै सिइओको राजीनामा आयो होइन, त्यसपछि नियुक्त हुनुभएको सिइओको फेरि राजीनामा आयो 7-8 दिनमै। भनेपछि अहिले नेतृत्व सङ्कटमा छ कम्पनी। त्यस्तो बेलामा इन्ट्रीको लागि मैले चाहिँ रिकमेन्ड गर्न सक्दिनँ। ठिक छ, अलिकति मुभ दिन सक्ला, यो फरक कुरा भयो, तर मैले चाहिँ यसलाई अहिले चाहिँ बाइङ रिकमेन्डेसनमा अलिकति राख्न सकिनँ। अहिले लङ टर्मको लागि, मिड टर्मको लागि हजुरले हेर्नुहुन्छ, माथि छ डब्लुसिसी मेन्टेन गर्नुहुन्छ भने 550तिरको एरियामा गर्नु नराम्रो होइन, लङ टर्म हेर्ने हो भने त्यसरी हो। This is the best time to buy भन्नुभएको छ, यस मलाई पनि त्यस्तै लाग्छ, तर लिमिटमा भयो, त्यो पनि लिमिटमा नै हामीले बाई गर्नुपर्ने हुन्छ, किनभने जहिले पनि प्लान बी हुनुपर्ने हुन्छ। बेस्ट टाइम त हो, तर प्राइसले रिजेक्सन दियो भने त के गर्ने त, बेचेर निस्किनु पनि पर्ने त हुन्छ नि त। 2-5 रुपियाँलाई होइन, 10-20 रुपियाँलाई 2-5%लाई ठुलो कुरा मानेर बजारमा होल्ड गरेर बस्न थालियो भने त गाह्रो पार्छ नि फेरि। त्यसैले पर्खिनुपर्ने पनि हुन्छ कहिलेकाहीँ। त्यसैले होइन कहिलेकाहीँ तल्लो अलिकति जस्तो अलिक अब को पक्राउ पर्ला फेरि अलिकति तल झर्ला, त्यो भनेको आर्बिट्रेज गेनको अपर्च्युनिटी हो, त्यति बेला किन्नको लागि हामीले हेर्नुपर्ने हुन्छ, त्यसरी हेर्न पर्यो है त। ल अब अरू के छ त, पिसिआलको चर्चा गरिहालौँ। सिमेन्ट कम्पनीको एभरेज प्राइसको नजिक नजिक आउन खोजेको छ पिसिआल पनि, पाल्पा सिमेन्ट पनि अब हामीले खोजेको प्राइसको नजिक नजिक आउँदैछ। यसमा एउटा ट्रेडको अपर्च्युनिटी चाहिँ देख्न सकिन्छ। नेप्से पनि अहिले उठ्न खोज्दैछ। यसमा चाहिँ एउटा यसलाई चाहिँ वाचेसमा राख्न सकिन्छ है। यो कम्पनीलाई चाहिँ अब चाहिँ वाचेसमा राख्न सकिन्छ, माथि होइन, अबको प्राइसमा यसलाई किन्न सकिने प्राइस भनेको। अरू पनि सिमेन्ट कम्पनीहरूको एभरेज प्राइस भनेको अझै पनि अलि माथि त छ, अझै 10-15% घट्छ भने त्यसलाई मैले नर्मललाई लिन्छु, तर लगभग एउटा वाच गर्न सकिने पोइन्टमा चाहिँ आएको हो जस्तो लाग्छ है त। अब चाहिँ ल, अब अरू के छ ल, अरू हामी नमस्ते सर, एउटा कुरा सोध्न मन लाग्यो, यो स्मार्ट चार्टमा कुनै स्टकको सपोर्ट रेसिस्टेन्स चेन्ज त हुँदैन नि, फेक सिग्नल जस्तो भ्यालिड हुन्छ नै भन्नुभएको छ। मैले यो चाहिँ बुझिनँ, फेक सिग्नल जस्तो भ्यालिड हुन्छ भन्नाले होइन के भन्न खोज्नुभएको हो। तर त्यो सपोर्ट रेसिस्टेन्स चेन्ज हुने भनेको त अब यस्तो हो, प्राइस मुभमेन्ट हुँदै गर्दाखेरि त्योभन्दा अगाडिको पिओसीमा जाँदै गर्दा चेन्ज हुने त फरक कुरा भयो, त्यो हामीले पर्सनल ट्र्याक गर्नु पऱ्यो होइन। सधैँभरि अब एक वर्ष अगाडि जे जहाँनिर सपोर्ट थियो त्यो अहिले पनि त्यही हुन्छ भन्ने त हुँदैन नि त, एक वर्षको ट्रेडिङ डाटालाई पनि लिन पर्ने हुन्छ होइन। त्यसरी हल्का चेन्ज हुन्छ, तर इन्टायरली फरक त ट्रेडभित्रै फरक पर्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। ल, र एउटा कुरा हामीले ख्याल गर्नु पऱ्यो, हामी असार मसान्तको नजिक नजिक छौँ, सो नयाँ अब कम्पनीहरूमा मुभ ल्याउन त अलिकति गाह्रै छ, अलिकति त होइन तल तल भएको कम्पनीहरू है तिनीहरूलाई उडाउन त अलिकति गाह्रै छ। त्यसैले ख्याल गरेर चाहिँ किन्नु होला है कम्पनीहरू किन्दै गर्दाखेरि। फिस्कल इयर सकिसकेपछि प्रोभाबिलिटी बढी हुन्छ, तर अहिले असार मसान्तभन्दा अगाडि चाहिँ अलिकति गाह्रै पर्छ है, अलिकति गाह्रै अवस्था आउन सक्छ। सो ख्याल चाहिँ गर्नु होला अलिकति। ल, यो डिटेलमा मैले भोलिको भिडियोमा चर्चा गर्नेछु, यसलाई कन्सेप्टलाई समेटेर। आजको लागि चाहिँ मैले यति नै गरेँ। आजको भिडियोलाई स्मार्ट वेल्थ थ्रु चेकआउट गर्न सक्नुहुन्छ। अहिले अफर छ, माइन्ड प्रफिट प्रोमो कोड use गर्दा 20% डाइरेक्ट अफ पनि भयो र स्मार्ट चार्ट 1 इयरको सब्सक्राइब गर्दै गर्दा 6 मन्थ स्मार्ट एनालिटिक्स फ्री पनि पाइने भयो। सो अहिलेको अफर त एकदम बुम बुम अफर है, आहा अफर, त्यसैले एकचोटि चेकआउट गर्नु होला। तल डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क रहेको छ। र अरू कुरा त केही कन्फ्युजन छ भने हाम्रो फेसबुक इन्स्टाग्राममा मजाले इनबक्स गर्न सक्नुहुन्छ। र कसै होइन कसैलाई ट्रेनिङको हजुरलाई अब पहिला धेरै साथीहरूले त भन्नुभएको थियो, तर अहिले पनि कोही साथीहरू इच्छुक हुनुहुन्छ भने मलाई एकचोटि टेक्स्ट गर्न सक्नुहुन्छ। मैले हजुरहरू सबैको इन्फर्मेसनलाई एकचोटि सटर हेरेर सर्वे गरेर अनि एउटा डिसिजन हामी लिन सक्छौँ के गर्ने त भन्ने हिसाबले है त। ल, त्यसपछि आजलाई यति नै गरौँ। धन्यवाद, जय नेपाल।